2082 सालमा कस्तो अप्ठ्यारो आउँदैछ। 2082 सालमा वैशाख, जेठ, असार, साउन, भदौ र असोज महिना के अनिष्टको संकेत त होइन? यो महत्त्वपूर्ण विषय र यो प्रसङ्गसँगै म उपस्थित भएको छु ज्योतिष विष्णु प्रसाद गौतम। यहाँलाई हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। अब सुरु गरौँ 2082मा त्यो 6 महिना कस्तो किसिमको प्रभाव पर्नेछ हाम्रो नेपालको लागि। संक्रान्तिको बारको आधारमा, सूर्य ग्रहको राशि परिवर्तनको आधारमा म यहाँलाई ती 6 महिना कस्तो किसिमको रहनेछ यो जानकारी गराउन गइरहेको छु। वैशाख महिना सोमबारको संक्रान्ति परेको छ। दक्षिणतर्फ हावा चल्ने देखिन्छ। धान्यादि वस्तुहरू सस्ता हुनेछन्, कम मूल्यमा बिक्री हुनेछ। घिउ, तेल र किराना सामग्रीहरूमा भने मूल्य वृद्धि हुनेछ। 5वटा सोमबार र अक्षय तृतीयामा रोहिणी नक्षत्रको यो संयोग हुनु अत्यन्तै राम्रो मानिन्छ। राष्ट्रमा केही त्यस्ता उथलपुथल र सकारात्मक प्रभाव पर्ने कामहरू हुन सक्ने देखिन्छ, जसबाट जनताले केही खुसीको अनुभव गर्ने देखिन्छ। आइतबार औँसी परेकोले केही दैविक घटनाहरू, प्राकृतिक समस्याहरू, केही दुर्घटनाहरू त्यस्ता पर्नेछन्। साथै आदि हुरीले र समस्या पार्दा चराचुरुङ्गी पशुहरूमा क्षति पुग्ने देखिन्छ। दही, दुध र साग सब्जीहरूको मूल्य भने वृद्धिमा जाने देखिन्छ वैशाख महिनाको लागि। ज्येष्ठ महिनामा बुधबारको दिन वृष राशिमा सूर्य देवताको प्रवेश हुनेछ, जस कारणले घिउ, तेल जन्य वस्तुहरूमा मूल्य वृद्धि हुनेछ। कपडाको मूल्यमा भने घट्ने योग देखिन्छ भने चतुर्मास वर्षा कम हुनेछ। गर्मीको वृद्धि देखिन्छ। सुरुवातमा केही अनिष्टको संकेत भने देखा पर्नेछ। राजनेताहरूमा वैमनस्यता एवं विश्वासको संकट रहन सक्ने देखिन्छ। अग्निभय, दुर्घटना वृद्धिको समय रहने देखिन्छ भने महामारी रोगको विकासले कतै धनजनमा क्षतिको योगहरू पनि पर्न गएको देखिन्छ। महिनाको अन्तिममा भने वर्षाको योग पर्न जाने देखिन्छ। असार महिना आइतबारको दिन संक्रान्ति परेको छ, अर्थात् मिथुन राशिमा सूर्य देवताको प्रभाव पर्ने देखिन्छ। लडाई झगडाहरू वृद्धिको प्रभावमा पर्नेछन्। राज्य राज्य बीच केही दुश्मनीहरू बढ्ने देखिन्छ। तापक्रममा अत्यधिक वृद्धिको प्रभावका कारण यो वर्ष असारमा केही नयाँ रोगहरू भने देखा पर्ने देखिन्छ। धान्यादि वस्तुहरूमा मूल्य वृद्धि रहनेछ। महिनाको सुरुवातमै मनसुनी वर्षाको प्रभाव रहनेछ। आर्द्रा नक्षत्रमा सूर्यको प्रवेशसँगै वर्षको कारक योग बन्नेछ भने 22 र 23 गते अत्यधिक वर्षा रहनेछ। दुग्धजन्य पदार्थ तथा तेलजन्य वस्तुहरूमा मूल्य वृद्धि रहनेछ भने सुन चाँदीको मूल्य भने घट्न सक्ने देखिन्छ। सेयर बजारमा सन्तोषजनक स्थिति देखा पर्ने छ। श्रावण महिना।
बिहिबार संक्रान्ति परेकाले पहेँलो वर्गका वस्तुहरूको मूल्य वृद्धि रहनेछ। धान्यादि वस्तुहरूमा भने मूल्य घट्न सक्नेछ। वर्षे बाली राम्रो हुनेछ भने सबैतिर यज्ञ अनुष्ठानहरूको योजनाहरू वृद्धि हुनेछ। दुग्धजन्य पदार्थको उत्पादन वृद्धि योग देखिन्छ। फलफुलको मूल्य सामान्य रहनेछ। साग सब्जीहरूको मूल्य भने बढ्ने देखिन्छ। सेयर बजारमा चहल पहल बढ्नेछ। पहिलो हप्ता र 18 गतेदेखि 25 गतेसम्म वर्षाको योग रहेको छ। देशको पूर्वी तथा दक्षिणी भेगमा बाढीले हानि पुर्याउन सक्ने देखिन्छ। भाद्र महिना आइतबार संक्रान्ति परेको छ। शासक वर्गहरूमा केही वैमनस्यता उत्पन्न हुनेछ। महामारीयुक्त रोगहरूले जनजीवनमा तहस नहस बनाउने देखिन्छ। धान्यादि तथा खाद्यान्न वस्तुहरूको मूल्य वृद्धि देखिन्छ। देशमा झैँ झगडा, चोरी, डकैती को घटनाहरू वृद्धि रहने देखिन्छ। शनिबारको औँसी परेकोले केही दुःख निम्ताउने देखिन्छ। कतै कतै खाद्यान्न आदि उपभोग्य वस्तुहरूको अभाव देखा पर्नेछ। दुग्धजन्य पदार्थहरूको उत्पादन बढ्ने देखिन्छ। प्राकृतिक आपद विपदका घटनाहरू भने बढ्नेछन्। कतै अनावृष्टि हुनेछ भने कतै अतिवृष्टिको योगले कृषकहरू मारमा पर्ने देखिन्छ भाद्र महिनामा। असोज महिना बुधबार संक्रान्ति परेको छ र आइतबार औँसी परेको कारण घिउ, तेल लगायतका सामग्रीहरू मूल्य वृद्धि रहनेछ। हरिया तथा पहेँला तरकारीको मूल्य वृद्धिको योग देखिएको छ। कपडाको मूल्य सामान्य रहनेछ भने पहिलो हप्ता र 10-11 गतेको समयमा वर्षणको योग परेको छ। बजारमा अत्यधिक रूपमा मूल्य वृद्धि हुनेछ। सेयर बजार भने सामान्य देखिन्छ। व्यापारी वर्गले अधिक नाफा लिने समय बन्नेछ। कतै कतै साम्प्रदायिक तनाव भने बढ्न सक्नेछ। यो त भयो वैशाख महिनादेखि असोज महिना। अर्को भिडियोमा हामीले कार्तिक महिनादेखि चैत्र महिनासम्मको बारेमा जानकारी गराउनेछौँ। यतिन्जेलसम्म हाम्रो भिडियोलाई हेरिदिएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।